हामी किराँतीहरू प्रकृति पूजा गर्ने मान्छेहरू। के हो प्रकृति भनेको? प्रकृति भनेको फेसबुक त होइन होला। ती प्रदेशका नामहरू कस्ता किसिमले राखिँदैछ, यी कुराहरू समग्र रूपमा हेर्ने हो भने है हाम्रो संस्कार संस्कृतिलाई मास्नको लागि राज्य पनि लागिरहेको जस्तो मलाई लाग्छ। आज पहिचानको लागि टाउको फुटाफुट भइरहेको छ है। ठुला ठुला तपाईँको पटक पटक प्रधानमन्त्री भएका मान्छेहरूलाई तपाईँको बाँदर खेदाइ खेदाइएको छ। के हुँदैछ देशमा? सयौं थुङ्गा फुलका हामी, तर सयौं प्रकारकै फुलका थुङ्गा हामी एउटै माला नेपाली, त्यो चाहिँ हुनुपर्ने हो खासमा। म साम्पाङ राई हो। साम्पाङ भन्ने पनि एउटा फुलको थुङ्गा हो, पान्ता त्यस्तै एउटा फुलको थुङ्गा हो।
दर्शकवृन्द, यतिखेर चाहिँ मेयर साहब पनि यहाँ किराँत याखाचुम्बामा आइपुग्नु भएको छ। आज चाहिँ किराँतीहरूको उभौली विशेष चाड साकेला पनि हो र बुद्ध जयन्तीको दिन पनि आज यसरी चाहिँ सुरु हुँदैछ। जुन यो मेयर साहब पनि यतिखेर चाहिँ यहाँ नाच नलाग्नु भएको जस्तो।
बाहिर हुनुभएका सम्पूर्ण याक्खा याक्खामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस हलभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाको नगरपिता नगर प्रमुख आदरणीय व्यक्तित्व हर्क साम्पाङ राईज्यूलाई सबै तथा याक्खामा याक्खामाहरूले हार्दिकताका साथ स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यहाँ अतिथिहरूलाई सम्मान संस्कार भइरहेछ। सबैजनाले जोरदार तालीका साथ सबैजनाले स्वागत गरिदिन हार्दिक अनुरोध पनि गर्दछु यहाँहरूलाई। ताली बजाइदिनु हुन अनुरोध पनि गर्दछु म। यहाँ सबैजना जोरदार तालीका साथ ताली बजेन होला। धन्यवाद आदरणीय। आजको यस कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख आदरणीय हाम्रा सरसम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्व श्री हर्कराज राईज्यूलाई आफ्नो शुभकामना मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
किराँत याक्खा चुम्मा धरान उपमहानगर कार्य समिति यो च्याङ उभौली पूजा तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष किराँत याक्खा छुम्मा यस संस्थाका विभिन्न तहमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सबैजनालाई एकमुष्ट सेवा अभिवादन टक्र्याउन चाहन्छु। खुसी लागेको छ यहाँहरूले मलाई निम्तो गर्नुभयो। म प्राय प्राय यस्तो कार्यक्रमहरूमा भाग नलिने मान्छे हो। कुनै कुनैमा लिँदै लिँदिनँ भन्ने होइन, कुनै कुनैमा लिन्छु। 100वटा निम्तो आयो भने दुईवटा तिनवटामा जान्छु। त्यस्तो एउटा भनौँ न त्यो खालको बानी छ। मान्छेले अनौठो सम्झिन्छन् मलाई। म अलिक फरक नै छु। त्यसले गर्दाखेरि अन्यथा नमान्नु होला पनि भन्न चाहन्छु म मिडिया मार्फत। यति नै खेर आजकै दिन पनि थुप्रै ठाउँमा मलाई निम्तो थियो। म जान भ्याइनँ। यसको मतलब यो नहोस् कि मैले चाहिँ नि हैन जातीय सङ्घ संस्था अथवा सामाजिक क्रियाकलापलाई चाहिँ मैले महत्त्व नदिएको अथवा त्यसलाई चाहिँ नि बुझ्न नसकेको भन्ने अर्थ नलागोस्। मलाई यी सम्पूर्ण कुराहरूको महत्त्व अत्यन्तै धेरै लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि त्यो अर्थ नलागोस्। म यही यहाँ दुई चारजना मिडिया पनि हुनुहुन्छ, यही मिडिया मार्फत चाहिँ नि ती सङ्घ संस्थाहरू जुन सङ्घ संस्थाले मलाई अतिथि, प्रमुख अतिथि भनेर चाहिँ बोलाइरहनुहुन्छ, ती सङ्घ संस्थाहरूप्रति म क्षमा याचना गर्न चाहन्छु। म यसरी कार्यक्रमहरूमा नजानुको एउटा कारण छ है। मलाई धराने जनताले केही काम गर्न पठाएका छन्, ती कामहरूलाई मैले ठोस तरिकाको कामहरू मैले गरेर देखाउनु छ। त्यसो भएको कारणले गर्दाखेरि अब निम्तोमा गएर अतिथि बसेर धेरै त्यो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ ध्यान चारैतिर छरिँदो रहेछ। अनि अर्जुन दृष्टिका साथ जुन काम म गर्नका लागि आएको हुँ धरानमा, धरान उपमहानगरपालिकाको मेयरको पदमा, त्यो काम गर्न म सक्दिनँ भन्ने मलाई लागेर मैले चाहिँ केही चाहिँ कार्यक्रमहरू बाहेक, थोरै कार्यक्रमहरू बाहेक धेरै जसो कार्यक्रमहरूमा चाहिँ म उपस्थित हुँदिनँ। त्यसको मतलब ती कार्यक्रमहरू चाहिँ महत्त्वपूर्ण छैनन् भन्न खोजेको मैले होइन, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू। तर म सशरीर त्यहाँ कार्यक्रममा उपस्थित नभए पनि म सधैँ तपाईँहरूसँगै हुन्छु, म तपाईँहरूसँगै रहन्छु। तपाईँहरूको सबै कुराको शुभकामना चाहिँ म दिन चाहन्छु। सबैको चाहिँ जय होस्, सबैको राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रम विशेषमा मलाई बोलाउनु भयो, यहाँहरूले स्वागत गर्नुभयो है, फुलमाला लगाइदिनु भएको छ। यहाँहरूको चाहिँ पहिचानजन्य यो खदा, विशेष प्रकारको खदा लगाइदिनु भएको छ। यहाँहरूको यो स्वागत सम्मानलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अत्यन्तै खुसी लाग्छ यसरी हामीले चाहिँ आफ्नो संस्कार संस्कृतिप्रति हामी अत्यन्तै इमान्दार भएर हाम्रो संस्कार संस्कृति लोप उन्मुख बनिसकेका संस्कार संस्कृतिलाई हाम्रो आउँदो पिँढीमा कसरी हस्तान्तरण गर्ने, हाम्रा आउँदा नानीहरूलाई, जो नानीहरू इङ्ग्लिस मात्रै बोल्छन् है, जो नानीहरू कोरियन गीत गाउँछन्, जापानिज गीत गाउँछन्, त्यस्ता तपाईँको छैन नानीहरूलाई विश्वव्यापीकरणको यो आधुनिकताको जुन हावा हुन्डरीबाट चाहिँ कसरी जोगाएर आफ्नो कल्चर, आफ्नो संस्कार संस्कृति चाहिँ हामीले त्यस्ता नानीहरूलाई हस्तान्तरण गर्ने त भन्ने चुनौती हाम्रो अगाडि एउटा टटकारो चुनौतीको रूपमा आएको छ। हामीले यसरी नै हाम्रा विभिन्न पर्वहरू, विभिन्न चाडहरूमा, विभिन्न तपाईँको चाहिँ हामीले चाहिँ हाम्रा सांस्कृतिक उत्सवहरूमा हाम्रा नानीहरूलाई हामीले गर्दै गरेको कुराहरू सिकाउनु, देखाउनु, अवलोकन गराउनु पर्दछ। त्यही सरह यहाँनिर आज चाहिँ उभौलीको अवसरमा यो कार्यक्रम आयोजना हुँदा अत्यन्तै खुसी छु म। यहाँहरूको यस कार्यक्रम भव्यताका साथ सफल होस् है। यहाँले जे जे उद्देश्यहरू राख्नुभएको छ ती सम्पूर्ण उद्देश्यहरू प्राप्त हो। अहिले भर्खरै यहाँको संस्थाको केन्द्रीय महासचिवज्यूले भन्दै हुनुहुन्थ्यो है, यो कार्यक्रम भनेको यसो भेट्ने अनि तपाईँको छुट्ने कार्यक्रम मात्रै होइन, शुभकामना आदान प्रदान गर्ने कार्यक्रम मात्रै पनि होइन। यो कार्यक्रम भनेको चाहिँ तपाईँहरूको आउँदो साल अथवा आउँदा समयहरूमा के कस्ता कार्यक्रमहरू बनाएर हामी अगाडि बढ्छौँ, के कस्ता तपाईँको चाहिँ हाम्रा सांस्कृतिक, आर्थिक, हाम्रो एकतागत, हाम्रो संस्कारगत, हाम्रो संस्कृतिगत कुराहरूको के कस्ता चाहिँ कार्यक्रमहरू हामी तर्जुमा गर्छौँ त भन्ने कार्यक्रम बनाउने तपाईँको चाहिँ कार्यक्रम पनि हो भनेर उहाँ यहाँले भनिराख्नु भएको छ। ती सम्पूर्ण कुराहरू यहाँहरूले सफलतापूर्वक सम्पन्न गर्न सक्नुहोस्, म त्यो कामना गर्दछु। नगर प्रमुखको हैसियतले यहाँहरूलाई भन्नुपर्दाखेरि मैले है, हामीले धेरै कुराहरू गर्नु छ, पैसा थोरै छ। कतिले मेरो चाहिँ नि होइन नराम्रो नराम्रो आलोचनाहरू पनि गर्छन्, ए के श्रमदान गराइराखेको, चुप लागेर घुम्ने कुर्सीमा बसेर चाहिँ नि होइन नीति बनाउनु भन्नुहुन्छ। म छक्क पर्छु। नीति त म बनाउँदै गर्ने भन्दा देशमा सबभन्दा राम्रो नीति म बनाउँछु जस्तो लाग्छ, त्यति धेरै भिजन छ मसँग। तर त्यो नीति अनुसारको कार्यक्रम गर्न, योजना गर्नलाई पैसा हुनु पर्यो।
है। पैसा चाहिँ हामीसँग कति छ त? यसो हेऱ्यो, माथिको डाँडादेखि तल पानी पियासम्म, ओह पर सरादेखि ओह पर केराबारीसम्म है, त्यो एरियाभित्र भएको सबै कुरा विषयवस्तु हाम्रो। ती सबै विषयवस्तुलाई समेट्नका लागि हामीसँग पर्याप्त पैसा छ त आज है। त्यही भएर हामीले चाहिँ नि पब्लिकलाई, समुदायलाई है उठ्नुहोस् है, आउनुहोस् है, गर्नुहोस् है, यो देश तपाईँहरूको है, तपाईँहरूको हर्क साम्पाङले बनाइदिँदैन धरान, भ्रम हो, कर्मचारीले बनाइदिँदैन, ठेकदारले पनि बनाउँदैन, तपाईँ आफैले बनाउनुपर्छ है भनेर चाहिँ मान्छेलाई मैले यत्रो दिन गीत गाएर, यत्रो दिन म एउटा तपाईँको चाहिँ नेता बादमा हो, कलाकार पहिलो हो, बजारमा चाहिँ नबिकेको कलाकार, तर कलाकार हो। अहिले भर्खर नै एउटा गीत मैले होइन बनाएर आउँदैछु। गिटारसँग म यसो 15 मिनट जति बस्न पाएँ भने एउटा नयाँ गीत बनाएको छु। त्यो ट्यालेन्ट चाहिँ ममा छ है। गीत गाएर हुन्छ कि कसरी हुन्छ है, गीत सङ्गीतको माध्यमबाट हुन्छ कि वक्तव्य गरेर हुन्छ कि म आफै ढुङ्गा र माटो बोकेर बगर बगरमा कुदेर हुन्छ कि डाँडा झोड जङ्गलमा कुदेर हुन्छ कि जनतालाई मैले उठाइ छाडेको छु। अहिले सहयोग थाप्नका लागि हामीलाई समय नभएको अवस्था पनि अचम्म लाग्छ। यति राम्रो तपाईँको चाहिँ पब्लिकको साथ मैले पाएको छु। पैसा दिन्छु भनेर लाइन बस्दा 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 पैसाको दिने पालै आएन, म भोलि आएर दिन्छु भन्ने सम्मको तपाईँको चाहिँ अभियान हामीले चलाएर खानेपानीको जोहो गर्दैछौँ है। त्यो जोहो किन त्यसरी गर्नु पर्यो त भन्दाखेरि हामीसँग चाहिँ ए थाक थाक कोठाको कोठा पैसा भएको भए त्यतैबाट गराइहाल्थेँ नि मैले। त्यो नभएको कारणले त्यो दुःख गर्नु परिरहेको छ। मैले यहाँ कहाँ सन्दर्भ जोड्दैछु भने त्यस्तो दुःख भएको कारणले गर्दा खानेपानी, बाटोघाटो, स्वास्थ्य, शिक्षा, बिजुली बत्ती लगायतका सम्पूर्ण विषयहरूलाई समेट्नुपर्ने अथवा के अरे बाध्यता छ। हामीसँग पैसा थोरै छ, शीर्षक धेरै छन्। त्यसो भएको कारणले यहाँहरूको जस्तो जातीय सङ्घ संस्थाका नाममा हामीले त्यति धेरै पैसा छुटाउन नसक्नु, त्यो हाम्रो कमजोरी, हाम्रो बाध्यता, हाम्रो समस्या जेसुकै होस्, यहाँहरूले यो पनि बुझिदिनु भएको छ भन्ने मलाई लाग्छ। हाम्रो हेमराज याक्खा सर, उहाँ मेरो साथी पनि हुनुहुन्छ एक खालको है। उहाँले अस्ति आदिवासी जनजाति महासङ्घबाट अहिले चाहिँ जनजातिहरूको लागि चाहिँ पैसा किन थोरै छुटाउनु भयो यसपालि भनेर उहाँले कराउनु भयो है। हामी त्यस्तो ठाउँमा छौँ जहाँनिर भनाइ पनि खाइन्छ है, ताली पनि खाइन्छ, गाली पनि खाइन्छ, त्यसलाई मैले अन्यथा मान्दिनँ। र यी सम्पूर्ण विषयहरूलाई समेटेर पनि हामीले केही पैसा, केही तपाईँको चाहिँ बजेट जातीय सङ्घ संस्थाको नाममा छुट्याएका हुन्छौँ। अब यसपालि आउँदै गरेको बजेटमा हामी त्यो अस्तिको बजेटभन्दा अलिकति धेरै राम्रा केही कुराहरू होइन गर्न सक्ने गरेको बजेट हामी बनाउँछौँ। र यसरी मैले भन्दै गरेको यहाँ के हो भन्दाखेरि हामीले हाम्रो विकास भन्ने बित्तिकै है हामी अत्यन्तै धेरै भौतिकवादी बन्यौँ। विकास भन्ने बित्तिकै अहिले के बुझिन्छ भन्दा 6 लेनको बाटो है। तरारामा त 6 लेनको बाटो बन्यो त भानुचोकमा किन नबनाएको भनेर कराउनुहुन्छ मलाई है। फेरि भानुचोकमा चाहिँ अलिकति बाटो विस्तार गरौँ है भन्यो भने ठुला खबरदार त्यहाँ मलाई मार्छौँ हामी, खतम बनाउँछौँ है। यस्तो खालको स्थितिमा धरान अगाडि बढिरहेको छ। यी गल्तीहरू, सारा गल्तीहरू विगतबाट हुँदै आए, ती सम्पूर्ण गल्तीहरूलाई आज मैले सच्याउनु परिरहेको छ। त्यतिखेरै तपाईँको धेरै पहिला नै हामीले चाहिँ नि तरारामा जस्तो ठुलो बाटो राखेको भए त अहिले हामीले स्वास्थ्य लान पनि मिल्थ्यो होला, त्यो छैन। यी सम्पूर्ण गल्तीहरू जुन विगतमा भए ती सम्पूर्ण गल्तीलाई पनि मैले सच्याउनु छ, साथै धरानलाई निकास र विकासको बाटोमा पनि अगाडि बढाउनु। यी बाध्यताहरू, यी चुनौतीहरू मेरो सामुन्नेमा छ। प्रमुखको हैसियत र नगरवासीको हैसियतले हामी सबैको सामुन्नेमा त्यो कुरा छ। अहिले विकास भन्ने बित्तिकै 6 लेनको बाटो भन्ने मात्रै बुझिन्छ। 6 लेनको बाटो मात्रै हो त विकास? ए ठुलो भवन, टावर, डाँडामाथि तपाईँको 3 तले टावर, 5 तले टावर मात्रै विकास, त्यही हो त विकास? वास्तवमा विकास भनेको वास्तवमा के हो त भन्दाखेरि हाम्रो है हाम्रो संस्कार संस्कृतिको प्रवर्धन, सम्वर्धन र त्यो अनुसारको हाम्रो सकारात्मक सामाजिक मनोविज्ञानको विकास, यो चाहिँ वास्तवमा विकास। तर हामीले जुन कुरालाई विकास भनेर आज पैसा खनाइरहेका छौँ है, त्यो पनि केही पूर्वाधार हो, तर त्यो कस्तो विकास हो र सामाजिक विकास कस्तो विकास हो? मैले जहिले भन्ने गरेको छु, मान्छेलाई विकास भनेको के हो भन्दा भनेर मान्छेले सोध्छन्, तैँले के गरिस् भनेर मलाई डाइरेक्ट सोध्छन्। स्वतन्त्रबाट आएँ, अब पार्टीमै सम्बद्ध पत्रकार पनि हुँदो रहेछ, ठाडा प्रश्न गर्छन्, ठिकै छ। म भन्ने गर्छु, म मेयर हुँदाखेरि धरानको जनता खुसी छ कि छैन? खुसी छ है। यदि खुसी छ भने हिजो खुसी थियो कि आज खुसी छ भने, आज खुसी छ भने हो धेरै विकास यहाँ भएछ भनेर। मान्छेले हामीले भौतिक कुरालाई मात्रै विकास सम्झनु हुँदैन। हाम्रो आध्यात्मिक विकास, हाम्रो अन्तस्करणको विकास, हाम्रो सांस्कृतिगत विकास, हाम्रो मनोविज्ञानगत विकास, यी कुराहरूमा हामी कहाँ उठ्यौँ, हाम्रो चेतना कहाँ उठ्यो, उठ्यो कि उठेन भन्ने कुराहरूले वास्तवमा मान्छेको विकास गरेको। यो संसारमा विकास भनेको मानव केन्द्रित हुनुपर्छ है, मानव केन्द्रित विकास हुनुपर्छ र मानव मान्छेको संस्कार संस्कृति, हाम्रो शील स्वभाव, हाम्रो चिन्तन मननलाई हिजोभन्दा राम्रो, नकारात्मकदेखि सकारात्मकतर्फ, अँध्यारो खालकोदेखि उज्यालो खालको तर्फको परिवर्तनलाई चाहिँ खासमा विकास भन्नुपर्छ भन्न ठान्छु म। त्यसो भएको कारणले गर्दाखेरि सांस्कृतिक परिवर्तन है भन्ने कुराहरू, मनोवैज्ञानिक तपाईँको सुधारहरू भन्ने कुराहरूमा हामीले बजेट छुट्याउनुपर्छ भन्ने म मान्यता राख्दछु। यो मिडिया मार्फत चाहिँ मलाई हेर्नुहुने मभन्दा माथिल्ला प्रदेश र चाहिँ सङ्घका सम्बन्धित निकायका माननीय ज्यूहरूलाई पनि म भन्न चाहन्छु है, संस्कृतिको शीर्षकमा पनि पैसा छुट्याइयोस्। अहिले हाम्रो सुदन किराँतीजी है, माननीय सुदन किराँतीज्यू उहाँ मन्त्री हुनुहुन्छ, संस्कृतिको क्षेत्रमा चाहिँ कति पैसा छुट्यो त है? म प्रश्न गर्न चाहन्छु कि त्यो प्लेन उडाउनु मात्रै, एयरपोर्ट मेन्टेन गर्नु, पेट्रोलको टोइलेट के अरे तपाईँको बाहिरको गार्डन, तपाईँको यसरी होइन एयरपोर्टसम्म जाने बाटो मात्रै हो त विकास? संस्कृतिको शीर्षकमा कति पैसा छुट्यो भन्ने कुराहरू अत्यन्त सानो पैसा हामी राख्छौँ जातीय संस्कार संस्कृति, जातीय विकासका लागि, यस्तो वेशभूषा हाम्रो मौलिकता जोगाउनका लागि अत्यन्तै थोरै पैसा राख्छौँ। म शङ्का गर्छु कतै यो देश मास्ने षड्यन्त्र त होइन है। हाम्रो संस्कार संस्कृतिको प्रवर्धनको लागि किन पैसा छुट्याइँदैन है? किन खालि भौतिकतामा मात्रै हामी चाहिँ पैसा ओह्राउँछौँ, के अरे तपाईँको चाहिँ खन्याउँछौँ? हाम्रो खोइ त हाम्रो चाहिँ संस्कार संस्कृति भयो। तपाईँहरूलाई हामीले मैले अब स्थानीय मैले कति नै पैसा दिन सकेँ यो कार्यक्रमको लागि है? म आफै यो कुरामा चाहिँ होइन आत्मग्लानि पनि हुन्छ मलाई। खोइ त जात जातिले चाहिँ अब झाँकी प्रदर्शन गर्छु भन्छ होइन, तपाईँको चाहिँ आफ्नो भाषा वेशभूषा भाषा भाषिकाको चाहिँ प्रवर्धन गर्छु संरक्षण गर्छु भनेर आयो भने राज्यले कति पैसा दिन चाहेको छ? सोचनीय विषय छ। आज पहिचानको लागि टाउको फटाफट भइरहेको छ है। ठुला ठुला तपाईँको पटक पटक प्रधानमन्त्री भएका मान्छेहरूलाई तपाईँको बाँदर खेलाइ खेलाइएको छ। के हुँदैछ देशमा है? के भनेर चाहिँ तपाईँको चाहिँ यो देशमा युद्ध भयो, पुनः संरचना भनेर चाहिँ के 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 गरेर प्रदेशहरू छुट्टिए, ती प्रदेशका नामहरू कस्ता किसिमले राखिँदैछन्? यी कुराहरू समग्र रूपमा हेर्ने हो भने है हाम्रो संस्कार संस्कृतिलाई मास्नको लागि राज्य पनि लागिरहेको जस्तो मलाई लाग्छ। जातीय सङ्घ संस्थाका लागि यो पैसा नछुटाउनु है, केन्द्रबाटै आउँदैन, तल पनि हुँदैन होइन। अनि चाहिँ नि हाम्रा वेशभूषा भाषा भाषिकाहरूलाई चाहिँ नि नगर्नु, यी कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि यो देश भोलिको दिनमा चाहिँ अस्तित्वविहीन पहिचानविहीन बन्दै जाने खतरा देख्छु म। यहाँबाट चाहिँ नि अब मिडिया पनि हुनुहुन्छ एक दुईजना, त्यहाँबाट म तपाईँको सन्देश पनि दिन चाहन्छु। वास्तवमा यो देशलाई विकसित बनाउने हो भने यो देशको संस्कार र संस्कृतिलाई जोगाउन सक्नुपर्छ। आधुनिकता आधुनिकता भन्छौँ, के हो आधुनिकता? आधुनिकता भन्ने शब्द कतै कतै छैन है, छ त सिर्फ मौलिकता छ। त्यो मौलिकतालाई जोगाउनुपर्छ हामी। त्यो मौलिकतालाई जोगाउनको लागि लाग्नुपर्छ राज्य है, स्थानीय प्रदेश सङ्घ सबै मौलिकतालाई जोगाउनको लागि राज्य। एउटा जातिले अर्को जातिलाई शोषण दमन उत्पीडन गर्नु हुँदैन। हामी सबैजना हामीले भर्खर हामीले छातीमा हात राखेर एउटा गीत के गायौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाल। त्यो सयौँ थुङ्गा फुल चाहिँ होइन, यो मलाई लगाइदिएको फुल जस्तो के अरे हामी यो मलाई लगाइदिएको माला फुलको माला जस्तो त होइन, यहाँ एउटै खालको एउटै फुल हो नि त यो त। सयौं थुङ्गा फुलका हामी, तर सयौं प्रकारकै फुलका थुङ्गा हामी एउटै माला नेपाली, त्यो चाहिँ हुनुपर्ने हो खासमा राष्ट्रगान चाहिँ है। त्यसमध्येको एउटा फुल हो किराँत याक्खा छुम्मा भनेको त्यो सयौं प्रकारका फुलका थुङ्गा हामी एउटै माला नेपाली भन्ने त्यो गीतको एउटा विशिष्ट प्रकारको एउटा सुन्दर फुल हो यो समुदाय। म त्यो भन्न चाहन्छु है। म साम्पाङ राई हो। साम्पाङ भन्ने पनि एउटा फुलको थुङ्गा हो, पान्ता त्यस्तै एउटा फुलको थुङ्गा हो। यसरी चाहिँ तपाईँको राज्यले बुझ्नुपर्छ र ती सबै खालका फुलहरू मिलाएर बल्ल रङ्गी सङ्गी रङ्गी बिरङ्गी फुलको तपाईँको चाहिँ थुङ्गाको माला बन्छ यो देश, फुलबारी बन्छ यो देश। अनि त्यो चाहिँ तपाईँको मौलिक हिसाबले अत्यन्त राम्रो बन्छ यो देश। अनि त्यो विविधताभित्रको हाम्रो एकताले हाम्रो देशको राष्ट्रियतालाई प्रगाढ बनाएर लान्छ, यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई मिलाएर हामीले बुझ्नुपर्छ र बुझाउनु पनि पर्छ भन्न चाहन्छु। सधैँ सधैँ ढुङ्गा र माटो मात्रै बोक्छ, पाइप मात्रै तान्छ भनेर मलाई आरोप लाउनु उनीहरूलाई पनि म भन्न चाहन्छु, त्यो चिज होइन। त्यो त मैले दुःखले गरिरहेको छु नि है। हामी सबै मिलेर हाम्रो देशलाई बनाउनुपर्छ। हाम्रो देशलाई बनाउनका लागि ढुङ्गा बोक्नु पर्दा, माटो बोक्नु पर्दा हामीले चाहिँ घिन मान्नुपर्ने कुरा छैन। हामी किराँतीहरू, प्रकृति पूजा गर्ने मान्छेहरू, के हो प्रकृति भनेको? प्रकृति भनेको फेसबुक त होइन होला है, टिकटक त होइन होला। के हो त प्रकृति भनेको? प्रकृति भनेको ढुङ्गा हो कि होइन? प्रकृति भनेको माटो हो कि होइन? प्रकृति भनेको बिरुवा हो कि होइन? प्रकृति भनेको छैन हाम्रो यो चाहिँ धरती हो कि होइन? यी सम्पूर्ण कुराले प्रकृति बनेको हुन्छ। त्यो प्रकृतिको पूजा गर्ने समुदाय हो। त्यसो भएको कारणले गर्दाखेरि म त गर्व गर्छु, दोस्रै फुस्रै र असिन पसिन काम गर्नुमा म त गर्व गर्छु। हामी सबैले गर्व गर्न सकेका हौँ, हामी सबैले गर्व गर्न सिकेका हौँ। हाम्रो सन्तानलाई, हाम्रो पिँढी दर पिँढी सन्तानलाई यो देशको माटो छुन लगाउँ, हामी यो देशको ढुङ्गा छुन लगाउँ। र ढुङ्गा र माटो छुने मान्छेले मात्रै आफ्नो जग्गा र जमिनको माया पनि गर्छ है। 5 लाख रुपियाँ धेरै त्यसले दिन्छ भन्दैमा जग्गा बेच्ने, 10 लाख रुपियाँ दिएर इटरीमा गएर ठुलो के अरे घर आउँछ, त्यहाँबाट सरेर काठमाडौँ चाहिँ गयो भने राम्रो, काठमाडौँ छोडेर विदेशै गयो भने झन् राम्रो भन्ने खालको सोच विचार राख्नु हुँदैन। हामी यो देशका आदिवासी मूलवासी है, यो देशमा यो माटोमा उम्रेको जाति, यो माटोमा उम्रेको मान्छे, त्यो भएको कारणले गर्दाखेरि हामीले ढुङ्गा र माटो छुँदाखेरि गाह्रो साह्रो मान्नुपर्ने, घिन मान्नुपर्ने कुरा छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र यही एउटा विधि हो जुन विधिले हामी हाम्रो देशमा उत्पादन गर्न सक्छौँ। आज हामीले चाहिँ धान मात्रै कतिको किनेर खान्छौँ, चामल मात्रै किनेर कति किनेर खान्छौँ, दाल कतिको किनेर खान्छौँ, खोइ त हामीले उत्पादन गरेको। म खोटाङमा जन्मिएको मान्छे कहिले काहीँ जान्छु, सबै तपाईँको चाहिँ गाउँ बाँझो देश है। म आफू पनि यता आइहालेँ, अरू पनि अब कता कता गएँ, हुन त त्यो पनि हो। तैपनि अब म भन्न चाहन्छु, अब it is late but it's not too late है। ढिलो भएको छ तर साह्रै ढिलो सुधार्नै नसक्ने गरी अब थर्ड लेभलकै तपाईँको क्यान्सरमै पुगिसकेको अवस्था पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी हाम्रो विचारहरूलाई प्रचार गरेर जाउँ, हामी हाम्रो विचारहरू सोच विचारमा सुधारहरू गरेर जाउँ, म यो भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई साँच्चै नै यो माटोसँग जोडिएर, ढुङ्गासँग जोडिएर, आफ्नो संस्कार संस्कृतिसँग जोडिएर, आफ्ना वेशभूषा र भाषा लिपिसँग जोडिएर, आफ्नो छैन होइन यो ढोल र छैन होइन यहाँनिर चाहिँ यहाँको आस्थाको धरोहर डोकेनीको छैन होइन प्रतिमा छ, यी कुराहरूलाई बोकेर, यी कुराहरूलाई जोडेर अगाडि बढ्नुहोस्। तपाईँहरूको मौलिकताभन्दा ठुलो हुँदैन आधुनिकता है। तपाईँहरूको मौलिकता नै सबैभन्दा ठुलो आधुनिकता हो। त्यो आधुनिकतालाई तपाईँले चाहिँ विश्व सामु प्रवर्धन गरेर अगाडि बढ्न सकेको हुनुहोस्। यहाँ सम्पूर्णको के कति कार्यनीति र कार्यक्रमहरू बनाउनु पर्ने योजनाहरू, ती सम्पूर्ण योजनाहरू सफल होऊन्, सफल तरिकाले बनाउन सक्नुहोला भन्ने कामना गर्दै यो कार्यक्रमको लागि मलाई बोलाएर जुन सम्मान गर्नुभयो त्यसप्रति म आयोजकलाई धन्यवाद दिँदै मेरो भनाइहरू यही राख्दछु। हस्, धन्यवाद, नमस्ते।
सुनसरी जिल्ला समितिका अध्यक्ष श्री रेवा याक्खाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालिकाज्यू र ज्यू र विशेष अतिथिज्यूहरू सनम याक्खा, लीलामणि जिमी, साथै डायसमा सम्पूर्ण अतिथिज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित हलमा उपस्थित सम्पूर्ण याक्खा व याक्खामाहरूलाई म यो जिमीको तर्फबाट सबैलाई सेवायो सेमल्याङ्गो भन्न चाहन्छु। र आजको यस कार्यक्रम हाम्रो सदा चाहिँ हामीले एक सालमा दुईचोटि उभौली र उभौली गर्दै आएका छौँ र आज हाम्रो यो उभौली पर्व यानि युच्याङ, यानि हाम्रो गाउँघरतिर धुरु पूजा पनि हामीले भनिन्छ। त यो हामीले किन गरिन्छ, कसरी गरिन्छ भन्ने कुरा अलिकति हामीले यो पूजामा यो पूजा यो हाम्रो कार्यक्रम आइकन सबैले केही अलिकति बुझ्नु जरुरी पनि हुन्छ। त्यसैले म छोटकरीमा केही भन्न गइरहेको छु यसको बारेमा। जो उभौली पूजा भनेको यो प्राकृतिक पूजा, हाम्रो पितृ पूजा गरिने एउटा चलन छ। जस्तै चार किराँतमा हामी किराँत याक्खा छुम्मा पनि एउटा जातिमा परेका छौँ र हामीले सबै किराँतीहरूले अहिले आफ्ना आफ्ना तरिकाबाट अब लिम्बूले, राईले, सुनारले, हामी याक्खाले आफ्ना तरिकाबाट आजदेखि सुरु गरिरहेका छौँ। र हाम्रो यो युच्याङ भनिन्छ, युच्याङ चाहिँ हाम्रो यो वैशाखे पूर्णिमादेखि हामीले सुरु गरिन्छ। त हामीले किन गरिन्छ त भन्दाखेरि हामीले आजको दिनमा सबै हामीले देवी देवतालाई हामीले भाकेर, हामीले उनीहरूको नाम लिएर हामीले उनीहरूको पूजा गरिरहेको हुन्छौँ र हाम्रो पितृहरूलाई सम्झेर उहाँहरूको नाम हामी बखानिरहेका हुन्छौँ। र आज यो हाम्रो जो यो उभौली पर्व जब सुरु हुन्छ त हाम्रो जो यहाँ चरा चुरुङ्गीहरू, वन जङ्गली जनावरहरू सबै लेकतिर जान्छ। किनभने अब यहाँ गर्मी सुरु भयो, त्यसैले उनीहरू अनि चरा मुसा भनौँ, पशु पन्छी, भेडी गोठ यो सबै अब माथि लेक पत्तलतिर जाने गर्दछ। र हामीले अहिले यो मेन पूजा गर्नुको अर्थ के हो भन्दाखेरि चाहिँ अब हामीले नयाँ बालीहरू लगाउँदैछौँ, हामीले मकैहरू छरिसक्यौँ, अब हामीले मेन धानहरू रोपिँदैछ र यो लागेको अन्नबाली राम्रो होस्, कोही चरा मुसाले नखाओस्, बाँदरले नखाओस्, हुरी बदरले नलैजाओस्, खोला पहिरोले नलैजाओस्, असिना पानीले नलैजाओस् भनेर हामीले चाहिँ आज चाहिँ हाम्रो पितृहरूलाई, देवी देवताहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो आत्मा सच्चा दिल राखेर उहाँहरूसँग हामीले प्रार्थना मागेका छौँ। र हामीले भन्नुपर्दा उहाँहरूकै अहिलेसम्म हामीले आफ्ना आफ्ना धर्म, आफ्ना आफ्ना जात भए पनि हामी याक्खा जातिले हाम्रो एउटा प्राकृतिक पूजा यानि हामीले हाम्रो पितृहरूलाई हामीले मान्दै आएका छौँ र हामीले उहाँहरूलाई मान्नै पर्छ। र आज पनि उहाँहरूलाई हामीले यो मानेर सदाबिउ पलाबिउ हामीले फ्याँकेर हाम्रो गाली सराप पनि हामीले फ्याँकेका छौँ र गाली सराप हामीले बगाएका छौँ। र यसै गरी हामीले आजको दिनमा, आजको यो पूजा गरेको दिनमा, धुरु पूजा गरेको दिनमा पहिला सत्य उसमा भने पक्का आज पानी गडगडाएर यो पूजा गर्दा गर्दै त्यही पूजा भएको ठाउँमा पहिले पानी आउँथ्यो, तर अहिले यो प्राकृतिक प्रकोप या केले हो, यो मौसमले गर्दाखेरि अब आज पनि भन्नुपर्दा हामी त्यति आएको छैन, तर आजको दिनमा पानी यहाँ विशाल पानी आउनुपर्ने हो। यही पानी आओस्, राम्रो होस्, सबै हाम्रो जिउ धानको रक्षा होस्, सबैलाई सुखी शान्त मिलोस्, सुखी शान्त मिलोस् र हाम्रो सम्पूर्ण देशवासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई राम्रो सुख शान्ति होस्, कुनै यस्तो भनेर पनि हामीले पूजा गरेको हुन्छौँ। र हामीले आजको दिनमा यहाँ हामीले याक्खाहरूलाई चाहिँ याक्खाहरू सबै एक भएर हामीले यो पूजा गरिरहेका छौँ। र हामीले गाउँघर टोल बस्तीमा पनि यो युचाङ भन्ने सबै मिलेर, सबै एकमुष्ट मिलेर यो हामीले पूजा आराधना हामीले गर्नुपर्छ। किनकि यसमा धेरै देवी देवताहरूको आज नाम लिएर, उनीहरूको नाम लिएर हामीले पूजा गरेको अवस्थामा सबै जाति, सबै भाषा, सबै टोल गाउँ सहर सबै भएर यो पूजा गर्ने चलन भएकोले गर्दा आज हामी यो सुनसरी धरान यो जोरसखुवा हाम्रो याक्खाको आफ्नै भवनमा हामी पुरै धरान नगर, इटहरी नगर, बर नगर सबै हामी याक्खा याक्खामाहरू सबै भेला भएर उपस्थित भएर यो हाम्रो युचाङलाई भव्यताका साथ सफल पार्नको लागि सबै उपस्थित हुनुभएको छ। र यहाँ सबै आउने सबै महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिँदै हाम्रो युचाङले सबैको घरमा सुख र शान्ति छओस् र आफ्ना आफ्ना जीव परिवारमा सबैलाई सुखी शान्त रहोस् भन्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवायो सेवानान्यो।
क्रममा अगाडि बढ्न चाहन्छु। किराँत याक्खा छुमा केन्द्रीय महासचिव श्री सोनाम याक्खाज्यूलाई शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर यो आज एउटा औली अर्थात् यो चाहिँ यसरी धरानमा नगर समितिले आयोजना गरिरहँदाखेरि र सुनसरी जिल्लाभरिबाट यहाँ चाहिँ यो युच्याङलाई जसरी एउटा गाउँमा एउटा सामूहिक पूजाको रूपमा हामीले सम्पन्न गरिन्थ्यो, त्यो हिसाबको रूपमा पाल्नुभएका सम्पूर्ण सुनसरीवासीहरूमा मेरो व्यक्तिगत तर्फबाट र किराँत याक्खा छुमा केन्द्रीय कार्य समितिको तर्फबाट फेरि पनि यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर हामी पूर्वको अरुण पूर्वको भूगोललाई आफ्नो थाकथलो मान्ने चार किराँत मध्येको एक आदिवासी जनजातिभित्रको याक्खा जाति भनेर हामी चिनिने मानिने, हामी 5 मजिया 10 मजिया र 5 खर्बको थाकथलो हुने सम्पूर्ण हामी किराँत याक्खाहरू विभिन्न एउटा समय एउटा सन्दर्भको कारणले तपाईँको एउटा माइग्रेसन अर्थात् बसाइ सर्न र विभिन्न ठाउँहरूमा पुगिरहँदाखेरि पनि हामीले यो आजको अवस्थामा यो एउटा भवनभित्र यसरी एकत्रित भइरहँदाखेरि भइरहेर हामीले यो सामूहिक पूजा यसरी मनाइरहँदाखेरि पक्कै पनि हामीलाई अझ हामी याक्खाहरू बिचमा भएको दूरीलाई अझ नजिक बनाउनको निमित्त समन्वय गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आज विशेष गरेर यो हाम्रो एउटा पूजा हो। यो पूजाको सन्दर्भमा अघि हाम्रो पूर्ववक्ताज्यूले भनिसक्नु भएको छ। यसो भएको हुँदाखेरि मैले यो कुराहरू धेरै कुराहरू बोल्न चाहिराखिनँ। म यो सुनसरीवासी र यहाँ जति पनि उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण याक्खा याक्खामाज्यूहरूलाई म किराँत याक्खा छुमा केन्द्रीय कार्य समितिको एउटा महासचिव भएको नाताले मात्र एउटा कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूले जुन यो किराँत याक्खा छुमाको सन्दर्भमा, किराँत याक्खा छुमा केन्द्रीय कार्यालयको सन्दर्भमा जुन अभिव्यक्तिहरू सुनिराख्नु भएको छ, त्यो कति जायज छ कति नाजायज छ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। र मेरो प्रतिबद्धता के हो भने हाम्रो किराँत याक्खाहरूको चाहे म काठमाडौँ बसौँ, चाहे म इलाम बसौँ, चाहे म सुनसरी बसौँ, तर हाम्रो थाकथलो भयो भनेको यो पूर्वै हो। त्यसो भएको हुँदाखेरि हाम्रो किराँत याक्खा छुमाको केन्द्रीय कार्यालय भवन यो जोरसखुवा धरानै हो। हिजो पनि थियो, आज पनि छ र यो भविष्यसम्म रहिरहनेछ भन्ने कुराहरू यहाँ समक्ष राख्दै यो एउटा शुभकामना मात्रै राख्न भन्नुभएको हुँदाखेरि मैले यसमा धेरै कुराहरू बोलिराखिनँ। र फेरि पनि तपाईँहरूलाई यो येलेदोङको 5080 किराँतीहरूको शब्दमा भन्ने हो भने हाम्रो यो च्याङ चुप्लुङको हिसाबमा भन्ने हो भने यकतङनाम, राईहरूको किराँत राई याक्खाको भाषामा भन्ने हो भनेदेखि उभौली, साकेला र सुनुवारहरूको तर्फबाट भन्ने हो भने सुख, समृद्धि र शान्तिको कामना।
पनि हुन चाहियो अहिलेलाई। ल